मर्निङ स्टुडेन्ट्स, सदा झैँ आज पनि यहाँलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु। हामी योभन्दा अगाडि नै बुझिसकेका छौँ कि अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनबाट हामीलाई इक्जाममा 10 मार्क्सको क्वेसन सोध्ने गर्दछन्। त्यसैले योभन्दा अगाडिकै भिडियो क्लासमा यहाँले accounting for non profit organization भनेको के हो, यसको बेसिक कन्सेप्टहरू, यसको स्ट्रक्चर्सहरू र मोस्ट इम्पोर्टेन्ट यहाँले जान्नै पर्ने कुरा एडजस्टमेन्ट्सहरू पनि योभन्दा अगाडिकै भिडियो क्लासमा मैले यहाँलाई बुझाइसकेको छु। यदि यहाँ आज फर्स्ट यो क्लास हेर्दै हुनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा मैले योभन्दा अगाडिको फर्स्ट भिडियो क्लासको लिङ्क दिएको छु, त्यहाँबाट यहाँले पहिलो भिडियो क्लास पनि हेर्नुहोला, त्यसपछि यो सजिलैसँग बुझ्नुहुनेछ। त अब आजको हामी क्वेसनतर्फ लागौँ। त क्वेसनमा हेरौँ त हामी consider the following opening balance sheet हामीलाई दिएको छ यहाँ and receipts and payment account of Sangam Yuva Club. Opening balance sheet दिएको छ एज अन 31 Chaitra 2074। लाइबिलिटिजतर्फ हेरौँ त हामी क्यापिटल फन्ड 40,600, आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेसमा हामीलाई चाहिँ यो रिपेयर्सको चाहिँ 500, स्यालेरीको चाहिँ 900, यो चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस हामीलाई यसरी दिएको छ। त्यसपछि हेरौँ त एसेट साइडमा हामीलाई बिल्डिङ दिएको छ 30,000, सब्सक्रिप्सन 1,700 र क्यास ब्यालेन्स भनेको 10,300। यसरी हामीलाई ब्यालेन्स सिट दिएको छ। कहिलेको ब्यालेन्स सिट दिएको छ त 30 चैत्र 2074, 30 चैत्र 2074 को ब्यालेन्स सिट हामीलाई यहाँ दिएको छ। त्यसपछि हामीलाई रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट यहाँ दिएको छ। हेर्नुहोस् है, क्लियर बुझ्नुहोस् है। Receipts and payment account as on 31 Chaitra 2075। ल यो 75 चैत्रको दिएको छ। माथि हेर्नुहोस् त चैत्र 30 चैत्र 2074, यो चाहिँ 74 को, यो चाहिँ 75 को रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट हामीलाई दिएको छ। यो कुरा यहाँले क्लियर बुझ्नुहोस्। अब हेर्नुहोस्, हामीलाई रिसिप्ट्स एन्ड पेमेन्ट एकाउन्टमा ब्यालेन्स बिडी भनेर 10,300, टुर्नामेन्ट रिसिप्ट्स भनेर 15,500, इन्ट्रान्स फी भनेर 5,600 र सब्सक्रिप्सन चाहिँ 74 को 1,500, 75 को 20,000 र 76 को 500 इक्वल टु हामीले 22,000 चाहिँ यसरी सब्सक्रिप्सन दिएको छ। त्यसपछि हामी क्रेडिट के अरे पेमेन्ट साइडतर्फ हेरौँ त टुर्नामेन्ट एक्सपेन्सेस चाहिँ 16,000, स्यालेरी चाहिँ हामीलाई कति दिएको छ त 6,900, repairs 2,500, investment 20,000, balance CD 8,000 हामीलाई यसरी दिएको छ। अब यहाँले क्लियर के बुझ्नुपर्छ भने यो चैत्र 31 को ब्यालेन्स सिट र यहाँ चाहिँ चैत्र 31 को 2075 को रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट, ल यहाँ 75 को, यहाँ चाहिँ 74 को। यसको मतलब 74 को इन्डिङ ब्यालेन्स सिट 75 को ओपनिङ ब्यालेन्स सिट हुन्छ। 74 मा जुन इन्डिङ ब्यालेन्स सिट हो, अन्तिम 74 को ब्यालेन्स सिट हो, त्यो ब्यालेन्स बिडी भएर 75 को ओपनिङ भएर आउँछ। त्यसैले यो अन्तिम 74 साल अन्तिमको ब्यालेन्स सिटलाई हामी 75 सालको सुरुको ब्यालेन्स सिट भनेर पनि बुझ्न सक्छौँ। त्यसैले यहाँ चाहिँ 74 यहाँले देखिराख्नु भएको छ भने यहाँ चाहिँ अब हामीलाई 75 को रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट दिएको छ। अब त्यसपछि एडजस्टमेन्ट्सहरू पनि हेरौँ त हामी। एडजस्टमेन्टमा हामीले हेरौँ त एक्सपेन्सेस अनपेड भनेको छ। अनपेड भनेको आउटस्ट्यान्डिङ, त आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति? Repairs rupees 50,000 and salaries rupees 150 यसरी दिएको छ। र subscription due for 2075, it means current इयरको subscription, outstanding subscription हामीलाई 600 दिएको छ। यसरी हामीलाई क्वेसन्समा दिएको छ। अब हामीले रिक्वायर्डमा हेरौँ त इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र balance sheet on 31 Chaitra 2075। ल यसरी यो क्वेसन्सको आधारमा अब हामी यसलाई सल्भ गरेर बुझ्ने प्रयास गर्दैछौँ। यहाँले ध्यान दिएर यो क्वेसन्सको सल्युसन हेर्नुहोला। ल मैले अलरेडी यहाँ चाहिँ एउटा फर्मेट बनाइरहेको छु। हेर्नुहोस् त, यहाँले फर्मेट देखिराख्नु भएको छ। इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट, माथि हामी क्लबको नाम पनि लेखौँ।
यहाँ माथि हामीले क्लबको नाम लेख्नुपर्ने हुन्छ, सङ्गम युवा क्लब। त्यसपछि income expenditure account for the year ended 31 Chaitra 2075, यसरी हामी लेखौँ। यतातिर हाम्रो डेबिट साइड, यतातिर हामीलाई क्रेडिट साइड दिएको छ, पर्टिकुलर्स एमाउन्ट, पर्टिकुलर्स एमाउन्ट। ल, अब यस फर्मेटमा हामीले चाहिँ यो क्वेसन्सलाई सल्भ गर्छौँ। अब क्वेसन्सलाई सल्भ गर्दा हामीले के बुझ्नुपर्छ भने रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्टको क्रेडिट साइड हेर्नुहोस् है, रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट 75 को क्रेडिट साइडलाई हेरेर इन्कम एक्सपेन्डिचर अकाउन्ट हामी डेबिट साइड कम्प्लिट गर्छौँ। ल, त्यसैले हेर्नुहोस् त, यहाँ क्रेडिट साइड छ। अब यो क्रेडिट साइड पेमेन्ट साइडलाई हेरेर हामीले चाहिँ इन्कम एक्सपेन्डिचर अकाउन्टको डेबिट साइडलाई फुलफिल गर्छौँ। त्यसैले हेरौँ अब हामी टुर्नामेन्ट एक्सपेन्सेस भनेर हामीलाई 16,000 दिएको छ नि, यो खर्च हो, पेमेन्ट भनेको खर्च। त यो खर्चलाई अब हामी यहाँ लेख्छौँ। हेर्नुहोस् त, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको डेबिट साइडमा हामीले यहाँ चाहिँ टुर्नामेन्ट एक्सपेन्सेस लेख्छौँ। टुर्नामेन्ट एक्सपेन्सेस कति त 16,000लाई हामी यसरी लेख्छौँ। त्यसपछि क्वेसन्समा हामीलाई दिएको छ स्यालेरिज, त यहाँ स्यालेरिज लेखौँ। अब ल, स्यालेरिज मैले लेखेँ है। ल, स्यालेरिजको कति एमाउन्ट दिएको छ म यहाँलाई पहिले क्वेसन्सबाट क्लियर गर्छु। हेर्नुहोस् त, यहाँ स्यालेरिज भनेको छ हामीलाई 6,900। यो क्लियर बुझ्नुहोस् यहाँले, स्यालेरिज करेन्ट इयरको 6,900 हामीलाई स्यालेरी दिएको छ। त्यसपछि यहाँ हेर्नुहोस् त, स्यालेरिज आउटस्ट्यान्डिङ, हेर्नुहोस् करेन्ट इयरको आउटस्ट्यान्डिङ स्यालेरिज अनपेड स्यालेरिज भनेको 150 रुपियाँ, यो चाहिँ करेन्ट इयरको आउटस्ट्यान्डिङ स्यालेरिज हो भनेर हामीले बुझ्छौँ। करेन्ट इयरको यसलाई हामी आउटस्ट्यान्डिङ बुझ्छौँ। त्यसपछि हामी ब्यालेन्स सिटमा पनि हेरौँ त, ब्यालेन्स सिटमा जाउँ त, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर स्यालेरिजमा 900 दिएको छ। अब हेर्नुहोस्, अब यसमा हामीले के बुझ्छौँ भने ब्यालेन्स सिट भनेको लास्ट इयरको हो यो है, 2074 भनेको लास्ट इयरको ब्यालेन्स सिट देखियो। त्यसैले लास्ट इयरको आउटस्ट्यान्डिङ स्यालेरी भनेर 900 हामीले बुझ्छौँ। यो चाहिँ के बुझ्यौँ त लास्ट इयरको आउटस्ट्यान्डिङ स्यालेरी भनेर हामी यसलाई बुझ्यौँ। र यहाँको जुन अनपेड स्यालेरिज भनेको छ त्यो चाहिँ करेन्ट इयरको आउटस्ट्यान्डिङ स्यालेरी भयो। ल, यसरी हामीले लास्ट इयरको पनि र करेन्ट इयरको पनि आउटस्ट्यान्डिङ स्यालेरी दिएको छ। अब यसलाई कसरी समायोजन गर्ने त यो एडजस्टमेन्टको भिडियो क्लास मैले अलरेडी पहिलो भिडियो क्लासमा नै यहाँलाई बुझाइसकेको छु। यदि यहाँ त्यो क्लास हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले यसको लिङ्क दिएको छु, त्यसको तल हेर्नुहोला, पछाडि चाहिँ नि यसको पहिले चाहिँ कन्सेप्ट, त्यसपछि स्ट्रक्चर्स र त्यसपछि चाहिँ नि यसको एडजस्टमेन्टहरूको क्लास मैले सिकाएको छु, त्यो पनि यहाँले एकचोटि हेर्नुहोला अनि यहाँले बुझ्नुहुनेछ। ल, अब यसलाई म यहाँ समायोजन गर्छु। हेर्नुहोस् त, स्यालेरी हामीले कति बुझ्यौँ त क्वेसन्समा हामीले कति दिएको थियो त 6,900 स्यालेरी दिएको थियो। हेर्नुहोस् है, अब यो 6,900 स्यालेरीमा हामीलाई लास्ट इयरको आउटस्ट्यान्डिङलाई हामी लेस गर्छौँ, जुन ब्यालेन्स सिटभित्र थियो, मैले देखाएँ 900 रुपियाँ। त यसलाई हामी लास्ट इयरको आउटस्ट्यान्डिङ मैले छोटकरीमा लेखेँ 900। यो चाहिँ कहाँबाट आयो त ब्यालेन्स सिट, यहाँलाई मैले देखाइसकेँ अघि भर्खरै। अनि करेन्ट इयरको जुन आउटस्ट्यान्डिङ थियो स्यालेरीको अनपेड भनेर त्यसलाई हामी एड गर्छौँ। यसलाई चाहिँ हामी करेन्ट इयर आउटस्ट्यान्डिङ भनेर हामी लेख्छौँ 150, यति 150 रुपियाँ रहेको छ। त्यसैले यो लेस गर्ने, यो एड गर्ने। अब यो एड लेस गरेर हामीले कति पायौँ त 6,150 रुपिस पायौँ। त यसरी एडजस्टमेन्ट लास्ट इयरको आउटस्ट्यान्डिङ स्यालेरी छ भने, लास्ट इयर एक्सपेन्सेस छ भने हामी माइनस गर्छौँ र करेन्ट इयरको एक्सपेन्सेस छ भने, आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने हामी एड गर्छौँ। यो एडजस्टमेन्टबाट हामीले बुझ्छौँ।
त्यसपछि हामीलाई रिपेयर्स दिएको छ क्वेसन्समा। रिपेयर्स कति छ त? रिपेयर्स 2500 दिएको छ। यसको पनि लास्ट इयर र करेन्ट इयर नै रहेको छ, ब्यालेन्स सिटमा रहेको छ, त्यसलाई हामी लेस गर्छौँ। ब्यालेन्स सिटमा रहेको लास्ट इयर आउटस्ट्यान्डिङ कति रहेको छ त? 500 रहेको छ। अब एड गर्छौँ करेन्ट इयर, करेन्ट इयरको आउटस्ट्यान्डिङ कति रहेको छ त? 50 रुपिज रहेको छ। ल हेर्नुहोस्, अब यो करेन्ट इयरकोलाई एड गर्छौँ, लास्ट इयरकोलाई माइनस गर्छौँ। यो चाहिँ ब्यालेन्स सिटमा हुन्छ, यो चाहिँ एडजस्टमेन्टमा छ। अब यसरी प्लस माइनस गर्दा हामीले कति पायौँ? 2050 रुपिज। ल यति चाहिँ हामीलाई डेबिट साइडमा आउने देखिएको छ। अब हामी हेरौँ क्वेसन्स फेरि। ल यो मैले इन्ट्री गरिसकेँ, यो स्यालेरिज पनि इन्ट्री गरिसकेँ, रिपेयर्स पनि इन्ट्री गरिसकेँ, यो पनि इन्ट्री गरिसकेँ। अब इन्भेस्टमेन्ट भनेको एसेट्स हो, ब्यालेन्स सिटमा लेख्छौँ, त्यसैले अब पेमेन्ट साइडमा हामीले पोस्टिङ गर्नुपर्ने आइटम्स छैन। अब रिसिप्ट साइडलाई हेरौँ त। अब रिसिप्ट साइडलाई हेरेर हामी इन्कम एक्सपेन्डिचर अकाउन्टको क्रेडिट साइडलाई फुलफिल गर्छौँ, इन्कम साइडलाई फुलफिल गर्छौँ। त्यसैले हेरौँ त अब यहाँ के रहेको छ, ब्यालेन्स बिडीलाई हामी यहाँ इन्क्लुड गर्दैनौँ। अब टुर्नामेन्ट रिसिप्ट्स रहेको छ, टुर्नामेन्टको लागि प्राप्त भएको छ आम्दानी हो, यसलाई चाहिँ हामी अब क्रेडिट साइडमा राख्छौँ। त्यसपछि इन्ट्रान्स फी रहेको छ, त्यसलाई पनि हामी राख्छौँ र सब्सक्रिप्सन पनि प्राप्ति हो, त्यसलाई हामी राख्छौँ। अब हेर्नुहोस् त क्रेडिट साइडतर्फ हामी जाउँ त। क्रेडिट साइडतर्फ हामीले सुरुमा by tournament expenses, tournament expenses receipts प्राप्ति हो, यो रिसिप्ट्स कति रहेको छ त? 15,500 हामीले देखिसक्यौँ क्वेसनमा। त्यसपछि हामीलाई अर्को छ इन्ट्रान्स फी, मैले यहाँलाई देखाइसकेको छु, यो क्वेसनमा छ, कति छ त? 5,600 रहेको छ। अनि त्यसपछि सब्सक्रिप्सन बाई सब्सक्रिप्सन, ल सब्सक्रिप्सनको सम्बन्धमा हामी बुझौँ अब। ल सब्सक्रिप्सन हेर्नुहोस् यहाँ, सब्सक्रिप्सन भनेको सदस्यता शुल्क हामी बुझौँ। अब हामी 75 को बनाउँदैछौँ, हेर्नुहोस् है, 75 को बनाउँदैछौँ भने 75 मा सब्सक्रिप्सन कति छ? हामीले करेन्ट इयर जुन वर्षको रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्ट बनाउँदैछौँ त्यो वर्षको मात्रै हामी इन्कम एक्सपेन्डिचर अकाउन्टमा राख्न पाउँछौँ। ल लास्ट इयरको र प्रिभियस इयरको चाहिँ हामी इन्कम एक्सपेन्डिचर अकाउन्टमा राख्न पाइँदैन। त्यसैले हामी 65 को बनाउने भएकोले यो 65 को मात्रै हामी समायोजन गर्छौँ, अरू हामी यसमा राख्न मिल्दैन। मैले के बुझेँ, के भने यहाँलाई कि सब्सक्रिप्सन करेन्ट इयर भनेको जुन वर्षको हामी बनाउँदैछौँ, जस्तै हामी 75 को बनाउँदैछौँ भने 75 को सब्सक्रिप्सन इन्कम मात्रै हामीले राख्न मिल्छ यहाँ चाहिँ इन्कम एक्सपेन्डिचर अकाउन्टमा, अरू चाहिँ हामीले राख्न मिल्दैन। त्यसैले हेरौँ त अब करेन्ट इयरको के छ त? सब्सक्रिप्सन 20,000 हामीलाई दिएको छ। अनि एडजस्टमेन्टमा हेर्नुहोस्, अब सब्सक्रिप्सन ड्यू फर यति 75 को ड्यू चाहिँ 600 रहेको छ। यो 75 कै भएकोले यो पनि हामी यसमा एड गर्छौँ। यदि 74 को 76 को भए हामी यसमा राख्न मिल्दैन थियो, किनभने यो पनि करेन्ट इयरकै ड्यू हो, बाँकी हो, त्यसैले यो पनि हामी यसमा एड गर्छौँ। ल अब हेरौँ त भाइ सब्सक्रिप्सन मैले लेखिसकेको छु 20,000 यहाँले देखिसक्नु भएको छ। अब यसमा चाहिँ एड गर्छौँ हामी आउटस्ट्यान्डिङ, मैले छोटकरीमा ओएस लेखेँ, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन कति रहेको थियो त? 600 थियो। अब ट्याली गरौँ त हामी 20,600 हामीले यसरी पायौँ। ल अब यति नै छ हामीले यसमा पोस्टिङ गर्नुपर्ने, अब यसमा पोस्टिङ गर्नुपर्ने छैन। अब हामी यसलाई ट्याली गर्छौँ, दुई साइड ट्याली गरौँ। हेर्नुहोस् त अब हामी इन्कम साइडमा ट्याली गरौँ त 15 टोटल ट्याली गर्दा हामीले कति पायौँ? 41,700 हामीले पायौँ। भने अब यहाँ पनि हामी यति नै पार्नुपर्ने हुन्छ, 41,700 नै ल्याउनु पर्ने हुन्छ। अब दुई साइड बराबरी पार्दा हामीले यता डेबिट साइडमा चाहिँ थप्नुपर्ने भयो। कति थप्नुपर्ने भयो बराबरी ब्यालेन्सिङ गर्नको लागि त 17,500 थप्नुपर्ने भयो। हेर्नुहोस्, अब 17,500 हामीले थप्नुपर्ने भयो। जुन थप्नुपर्नेलाई हामीले के भन्छौँ? सरप्लस। ल, सरप्लस यो भनेको ब्यालेन्सिङ फिगर। यदि क्रेडिट साइडमा थप्नु पर्थ्यो भने डिफेक्ट, नोक्सानी भनेर हामी डिफेक्ट लेख्थ्यौँ, तर यहाँ चाहिँ डेबिट साइडमा थप्नुपर्ने भएकोले सरप्लस, सरप्लस भनेको नाफा, प्रोफिट हामी यसलाई बुझ्छौँ, गेन के अरे प्रोफिट हामी भनौँ, सरप्लस भनेको प्रोफिट। ल, यसरी हामी इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टलाई कम्प्लिट गर्न सक्छौँ। ल, अब income and expenditure account complete गरिसकेपछि सेकेन्ड नम्बर, यो त ए नम्बरको रिक्वायरमेन्टमा थियो हामीले इन्कम एक्सपेन्डिचर अकाउन्ट। अब हामी सेकेन्ड नम्बरमा ब्यालेन्स सिट पनि तयार पार्नुपर्छ, प्रिपेयर गर्नुपर्छ। त्यसैले अब हेरौँ त सङ्गम युवा क्लब, ल balance sheet as on 31 Chaitra 2075 मैले यहाँ अलरेडी फर्मेट बनाइरहेको छु। हेर्नुहोस् त, अब ब्यालेन्स सिटमा हेरौँ हामी। ब्यालेन्स सिट हेर्दा चाहिँ हामीले माथिल्लो ब्यालेन्स सिट जुन ओपनिङ ब्यालेन्स सिट छ, यो ब्यालेन्स सिटलाई पनि रिसिप्ट्स एन्ड पेमेन्टसँग कम्पेरिजन गर्दै हामीले अब न्यू ब्यालेन्स सिट तयार पार्नुपर्ने हुन्छ। त्यसैले माथिको यो ब्यालेन्स सिटलाई पनि हामी हेर्छौँ र यो रिसिप्ट्स एन्ड पेमेन्ट अकाउन्टलाई पनि हामी हेर्छौँ र न्यू ब्यालेन्स सिट बनाउँछौँ। अब हेरौँ त, हामीले ब्यालेन्स सिट बनाउँदा सर्वप्रथम हामीले क्यापिटल एन्ड लाइबिलिटी साइड छ, यता एसेट साइड छ, डेबिट क्रेडिट छैन, यसमा हुँदैन। त्यसैले अब हेरौँ त क्यापिटल फन्ड कति छ त हेरौँ। क्यापिटल फन्ड मैले क्वेसन्समा यहाँलाई देखाउँछु। क्यापिटल फन्ड भनेको कति छ? यो माथिल्लो ब्यालेन्स सिटमा छ 40,600, यो क्यापिटल हो। त्यसपछि यस क्यापिटलमा हामी के गर्छौँ? सरप्लस, जुन हामी अहिले भर्खरै क्यालकुलेसन गऱ्यौँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टबाट, त्यो सरप्लस हामी यसमा एड गर्छौँ। त्यसपछि अरू क्यापिटलहरू छ भने त्यसलाई पनि हामी एड गर्दै जान्छौँ। ल हेरौँ अब सरप्लस हामीलाई के अरे क्यापिटल फन्ड हामीलाई कति दिएको छ त 40,600, यो चाहिँ क्वेसनमा छ, हामीले देख्यौँ अघि भर्खरै। यसमा हामी एड गर्छौँ सरप्लस, यो कहाँबाट आयो? यहाँबाट इन्कम एक्सपेन्डिचर अकाउन्टको यो हामीले भर्खरै क्यालकुलेसन गरेको छौँ, यो चाहिँ हामी प्लस गर्छौँ यहाँ। त प्लस गरौँ कति? त 17,500 हामीले प्लस गऱ्यौँ। अब जम्मा जम्मी हामीले कति हुने भयो त 58,000 हुने भयो। ल यसरी हामी ओहो 58,100 टोटल गर्दाखेरि 7 5 11 100 रहने भयो। ल यसरी हामी लेख्छौँ। त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू जुन अघि हामीले देख्यौँ त्यो आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू पनि हामी यसमा लेख्छौँ। त आउटस्ट्यान्डिङ स्यालेरी करेन्ट इयरको मात्रै है, यो करेन्ट इयरको 150 रुपियाँ र आउटस्ट्यान्डिङ रिपेयर्स कति त 50 रुपियाँ। यो कहाँबाट आयो त यो आउटस्ट्यान्डिङ मैले यहाँलाई क्वेसनमा देखाएँ। यो अनपेड छ नि, एक्सपेन्सेस अनपेड रिपेयरको 50 रुपिज, स्यालेरीको 150 रुपिज, यो आउटस्ट्यान्डिङ करेन्ट इयरको भएकोले यो लाइबिलिटिज हो, यसमा हामी राख्यौँ। ल अब त्यसपछि हामी हेरौँ त अरू त्यसपछि के छ त एडभान्स सब्सक्रिप्सन पनि देखिरहेको छु मैले क्वेसनमा। ल अब यहाँ एडभान्स सब्सक्रिप्सन कति छ मैले यहाँलाई क्वेसनमा देखाएँ। ल एडभान्स सब्सक्रिप्सन हेर्नुहोस् है, यो 76 को जुन 500 दिएको छ यो एडभान्स हो। हामीले त 75 को बनाउँदैछौँ नि, हेर्नुहोस् त हामीले बनाउनु भनेको 2075 को, तर 76 को पनि 500 आइसकेको छ अलरेडी सब्सक्रिप्सन, पहिले नै पेमेन्ट गरिसकेको छ सदस्यता शुल्क, त्यो भनेको हाम्रो एडभान्स हो। एडभान्स भनेको लाइबिलिटिज हो, त्यसरी यसलाई हामी लाइबिलिटिज साइडमा नै राख्छौँ। एडभान्स सब्सक्रिप्सन फर 2076 को लागि दिएको कति 500। त यसरी हामी यसलाई कम्प्लिट गर्छौँ। ल अब एसेट साइडतर्फ हेरौँ त हामी ब्यालेन्स सिटबाटै हामीले हेर्नुपर्छ। एसेट्स पनि हामीलाई बिल्डिङ दिएको छ, यो बिल्डिङ पनि हामीले हेर्नुपर्छ। अनि त्यसपछि क्यास ब्यालेन्सहरू पनि हामीले हेर्दै जानुपर्छ। अरू के के छ त एसेट्सहरू?
हामी हेर्दै जानुपर्छ। ल अब हेरौँ त, मैले चाहिँ यहाँ बनाउँदैछु। ल बिल्डिङ कति रहेको छ त 30,000, हामीले भर्खरै क्वेसनमा देख्यौँ। त्यसपछि आएको छ इन्भेस्टमेन्ट, त इन्भेस्टमेन्ट कति रहेको छ 20,000, यो चाहिँ क्वेसनमा छ, हामीले हेऱ्यौँ। त्यसपछि आउटस्ट्यान्डिङ सब्सक्रिप्सन हेर्नुहोस् है। अब आउटस्ट्यान्डिङ सब्सक्रिप्सन हेर्नुहोस्, यहाँ म यहाँलाई देखाउँछु। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन यो ब्यालेन्स सिटमा हेरौँ हामी, माथिल्लो क्वेसनको माथिल्लो ब्यालेन्स सिटमा यहाँ सब्सक्रिप्सन छ 1700। हेर्नुहोस् त, यो एसेट साइडमा सब्सक्रिप्सन छ, यसको मतलब यो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन हो। 74मा आउटस्ट्यान्डिङ रहेको सब्सक्रिप्सन हो। यो 74को आउटस्ट्यान्डिङ सब्सक्रिप्सन मध्ये अब हामीलाई क्वेसनमा हेरौँ त कति आइसकेको छ। ल क्वेसनमा हेर्नुहोस् त, क्वेसन सब्सक्रिप्सन 74को कति आइसकेको छ 1500, 1500 चाहिँ आइसकेको छ। जबकि पोहोर सालको 74मा सब्सक्रिप्सन 1700 थियो, त्यो 1700 मध्ये यो 74को सब्सक्रिप्सन 1500 यहाँ आइसकेको छ। त्यसैले अब आउन बाँकी कति त 200। त्यो 200लाई पनि हामी अब यो बाँकी रहेको, यहीँबाट बाँकी रहेको सब्सक्रिप्सनलाई पनि राख्छौँ। र अब त्यसपछि हेरौँ हामी, ल सब्सक्रिप्सनमा हेरौँ, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन कति आयो त 2074कै 74कै 1700 माथि क्वेसनमा थियो, त्यसको मध्ये 1500 आइसक्यो। अब कति रह्यो त बाँकी 200 हामीलाई यहाँ रह्यो। अब त्यसपछि चाहिँ 74कै रहेको छ। अब 74को यति भइसकेपछि अब हामी करेन्ट इयरको सब्सक्रिप्सनलाई पनि हेरौँ। यहाँ छ हेर्नुहोस् त, करेन्ट इयरको सब्सक्रिप्सन हेर्नुहोस् त, सब्सक्रिप्सन ड्यू फर 75 600, यो त अब आउँछ, यो त एसेट्स हो। र त्यसैले सब्सक्रिप्सन ड्यू छ भने यो हाम्रो सम्पत्ति हो, यसपालि आएन भने अर्को साल त आउँछ, त्यसैले यसलाई पनि हामी एसेट्समा मान्छौँ। र 2075को आउटस्ट्यान्डिङ कति रहेको छ 600। ल यसरी हामी जम्मा जम्मी कति लेख्यौँ त 800 हामीलाई आउटस्ट्यान्डिङ सब्सक्रिप्सनबाट हामीले यति पायौँ। अब त्यसपछि अब हेर्नुहोस्, अब यहाँ हामीलाई बुझ्नुपर्ने कुरा के छ हेर्नुहोस् त, यहाँ क्यास ब्यालेन्स छ ब्यालेन्स सिटमा हेर्नुहोस् अगाडि, यो सुरुको balance sheet as on 31 Chaitra 74मा cash balance हामीलाई 10,300 दिएको छ। यो त क्लियर बुझ्नुभयो यहाँले। यो 10,300 भने यो यहाँ ब्यालेन्स सिट भएर आयो, हेर्नुहोस् है, टु ब्यालेन्स सिट 10,300। त्यसैले यो क्यास हामीले ब्यालेन्स सिटमा इन्ट्री गर्नु पर्दैन, किनकि यो चाहिँ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा यहाँ आइसकेको छ। त्यसैले यहाँ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट क्वेसन्समा दिएको रिसिप्ट एन्ड पेमेन्ट अकाउन्टमा यहाँ चाहिँ तल ब्यालेन्स सिडी हेर्दै हुनुहुन्छ तपाईँहरूले, को यो ब्यालेन्स सिडी यो 8,000 जुन छ यसलाई हामी क्यास ब्यालेन्स भनेर राख्छौँ। क्लियर बुझ्नुभयो यहाँले? र सुरुमा पनि क्यास ब्यालेन्स छ हेर्नुहोस् है, यो पनि एसेट्स हो, यो कहाँ गयो त, किन आएन त हुनसक्छ। त्यसैले यो ब्यालेन्स, यो क्यास ब्यालेन्स चाहिँ हामी 10,000 जुन छ यो यहाँ आइसक्यो, यो यहाँ इन्कम रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा आइसक्यो। त्यसैले त्यो हामीले ब्यालेन्स सिटमा राख्दैनौँ र यहाँको रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टको जुन ब्यालेन्स सिडी छ त्यो 8,000 यसलाई चाहिँ हामी क्यास ब्यालेन्स भनेर ब्यालेन्स सिटमा राख्छौँ। ल हेर्नुहोस् त, अब यहाँ चाहिँ हामीले राखौँ क्यास ब्यालेन्स। क्यास ब्यालेन्स कति रहेको छ त 8,000 हामीले बुझ्यौँ। ल यति नै रहेको छ, अब हामीले पोस्टिङ गर्नुपर्ने छैन। ल अब यसलाई हामी ट्याली गरौँ त। ल दुवै साइड ट्याली गर्दा हामीले कति पायौँ 58,800, यहाँ पनि 58,800। ल यसरी हामीले ब्यालेन्स सिट पनि तयार पार्न सक्छौँ। अब यसलाई हामी क्लोज गरिदिन्छौँ। ल यसरी हामी ब्यालेन्स सिट तयार पार्न सक्छौँ। ल मलाई जहाँसम्म विश्वास छ यहाँले यस भिडियो क्लास यदि सुरुदेखि अन्तसम्म हेर्नुभएको छ भने पक्कै पनि धेरै कुराहरू बुझिसक्नु भएको छ। यदि यहाँलाई केही कन्फ्युजनहरू भए तल मलाई चाहिँ म्यासेज गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सकेसम्म यहाँको कमेन्टलाई म रिप्लाई गरेर बुझाउने प्रयास गर्नेछु। ल, योभन्दा अरू पनि मैले यहाँ चाहिँ भिडियो क्लासहरू अपलोड गरिरहनेछु, त्यो पनि हेर्दै रहनुहोस् र इक्जाममा 10 मार्क्स गेन गर्नको लागि तयारी हुनुहोस्। हस् त, धन्यवाद। Best of luck for your examination.